नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 38 मा 기계 조립 भनेको मेसिन फिटिङ अनि 한국의 자동차 산업 भनेको कोरियाको मोटर्स गाडीहरूको व्यवसाय अथवा उद्योगको बारे पढौँ। यो पढ्न अगाडि हामी ग्रामर पढौँ। भिएसटीमा गी छने न अघि अथवा नु अघि, इरागी छने काम गर्नु अघि, खागी छने जानु अघि, मक्की छने खान अघि आदि। हामी वाक्यबाट पनि अभ्यास गरौँ। इरागी छने छागोपोगुल इबया थियो, काम गर्न अघि पोसाक लगाउनु पर्छ। भिएसटीमा न्यून हुए उन हुएको प्रयोग, यसले दिने अर्थ हो ए पछि अथवा इ सकेपछि। जस्तै इरान हुए काम गरिसकेपछि, मगुन हुए खाएपछि अथवा खाइसकेपछि, खोङबुहान हुए पढिसकेपछि भन्ने अर्थ दिन्छ। अभ्यासबाट बुझौँ। सायोङहान हुए यगिए थुसेयो, चलाइसकेपछि यहाँ राख्नुहोस्। अर्को ग्रामर भिएसटीमा रा उरा, रा भवेलमा उरा कन्सोनेन्टमा, यो डाइरेक्ट स्पिचको रूपमा प्रयोग गरिन्छ। यो अर्डरको रूपमा प्रयोग गरिन्छ। अर्डर भनेको अराउनु, आज्ञा। खारा जाऊ, ठाडो भाषा हो। मगुरा खाऊ, खोङबुहारा पढ। यो आफूभन्दा ठुलो मान्छेलाई प्रयोग गर्न पाइँदैन। तलतिर भिएसटीमा फेरि गोहेयो थपिदियो भने इन्डाइरेक्ट स्पिच हुन्छ, तेस्रो व्यक्तिको कथन। जस्तै रागो हेयो, उरागो हेयो, नु भनेर भन्दै हुनुहुन्छ। रागो हेस्सयो, उरागो हेस्सयो, नु भनेर भन्नुभयो। रागो हाँसयो, उरागो हाँसयो, नु भनेर भन्दै हुनुहुन्छ। अथवा तेस्रो व्यक्तिले बोलेको कुरा दोस्रो व्यक्तिले मलाई सुनाउने, मैले भनेको कुरा दोस्रो व्यक्तिले तेस्रो व्यक्तिलाई सुनाउने, यो दुईटै रोटेसनमा प्रयोग गर्न सकिन्छ। जस्तै 기계를 작동하기 전에 보고하라고 하셨어요. Machine चलाउन अगाडि जानकारी गराउनु भनेर भन्नुभयो। कसले? क्याप्टेनले। मानौ। 친구에게 내일 출근하지 말라고 하세요. भोलि साथीलाई नआउनु भनेर भन्नुहोस्। मैले भनेको कुरा बीचको मान्छेले तेस्रो साथीलाई भन्ने कुरा हो। 사장님께서 사우지ले 일찍 퇴근하라고 하셨어요. कामबाट आज चाँडै निस्किनु भनेर भन्नुभयो अथवा अराउनु भयो आदि। यसरी बुझ्नुहोला। आजको प्यासेज छ 한국의 자동차 산업 भनेको कोरियाको गाडीको व्यवसाय अथवा मोटर्स कारको उद्योगहरू के कस्तो अवस्थामा छन् त्यसरी बुझौँ। 자동차 산업은 भनेको गाडी कम्पनी चाहिँ 한국의 कोरियाको 주요 भनेको मुख्य 성장 동력 산업의 하나입니다 भनेको एकदमै आर्थिक विकासहरू गर्ने कम्पनीहरू मध्ये के हो त एक हो। 한국은 कोरिया चाहिँ 수출을 중심으로 भनेको एउटा निर्यातित उमा केन्द्रित गर्दै अथवा निर्यात उमा केन्द्रित छ भने 자동차 산업을 भनेको अटो मोबाइल कम्पनीहरू अथवा गाडी उत्पादन गर्ने कम्पनीहरू 꾸준히 발전시켜 भनेको लगातार विकास गर्दै गइरहेको छ भने 2023년 भनेको 2023 기준 भनेको मापदण्ड अनुसार 2023 को मापदण्ड अनुसार 세계 विश्वमा 5위의 자동차 생산국이 भनेको 5 नम्बरमा गाडी उत्पादन मोटर्सहरू उत्पादन गर्ने राष्ट्रको रूपमा थियस मिदानेको स्थापित भएको छ। जस्तै 2023년 भनेको 2023 को 세계 자동차 भनेको विश्व मोटर्स कारको 시장에 भनेको बजारको, 시장에 भनेको बजारको 점유율 भनेको एउटा हिस्सेदारी फोमेन हेर्यो भने 일본이 जापान चाहिँ 29.1% 29.1 इरुई एक नम्बरमा, युरोपी युरोप चाहिँ 24.9% 24.9 इविनुन भनेको दुई नम्बरमा, 17.9%에 भनेको 17.9 중국 इम्य तेस्रोमा, 점유율 भनेको हिस्सेदारी 8.5%에 भनेको 8.5% रहेको 한국은 कोरिया चाहिँ 15.2%인 भनेको 15.2% रहेको मिगुगे भनेको अमेरिकाको पछाडि, यो भनेको पछाडि ओविरुल छाजिहाइस्मिदा भनेको पाँचौं नम्बर के हो त ओगटेको छ। यसको मतलब यी राष्ट्रहरूमा कोरिया के हो त सबैभन्दा पछाडि छ भने विश्वमा के हो त पाँचौं नम्बरमा देखिन्छ। भने कोरियाको आर्थिक अर्थतन्त्रमा जति पनि कोरिया घरायसी सामग्रीहरूले घरेलु उत्पादनले अन्तर्राष्ट्रिय बजारमा हिस्सा ओगटेको छ, त्यस्तै गाडीले पनि अत्यन्तै राम्रो के हो त हिस्सा ओगटेको छ भन्ने यो पाठबाट थाहा हुन्छ। सानप उद्योग, सङ्जाङ थोङ्न्यक भनेको आर्थिक वृद्धि, आर्थिक विकास, सुच्छुल निर्यात, फाल्जन विकास, किजुन मापदण्ड आधार, सेगे विश्व, 자동차 생산국 car उत्पादन गर्ने देश, सिजाङ बजार, 점유율 बजार हिस्सा, 차지하다 भनेको ओगट्नु अथवा कब्जा गर्नु। अब यसरी पाँचौं नम्बरमा कार उत्पादन गर्ने राष्ट्रको रूपमा रहेको कोरियाले कुन कुन कम्पनीहरू चाहिँ प्रख्यात छन् त भन्ने विषयमा जोड्यौँ। 한국의 주요 자동차 회사들은 भनेको कोरियाका, दक्षिण कोरियाका प्रमुख कार कम्पनीहरू ग्लोबल भनेको विश्वव्यापी, 경쟁력을 भनेको प्रतिस्पर्धात्मकताको बाथाङ्गुरो भनेको आधारमा छन् भने 현재 अहिले हाल 세계 시장에서 भनेको विश्व बजारमा 선도적인 역할을 하고 있습니다 भनेको उत्कृष्ट भूमिका के हो त खेलिरहेको छन्। के गर्ने? नयाँ प्रविधि र सिपद्वारा आफ्नो व्यापार र व्यवसायलाई के हो त बढाउनको लागि अथवा मार्केटहरू कब्जा गर्नको लागि। अब यी यस्ता कम्पनीहरूमा 한국에는 कोरियामा 현대 자동차, Hyundai Motors company, किया 자동차, किया मोटर्स कम्पनी, केजिएम, 한국 치엄, यो सबै मोटर्स कम्पनीका नामहरू हुन्। जस्ता 다양한 भनेको विभिन्न किसिमका 기업이 있는데 विभिन्न किसिमका यस्ता कम्पनीहरू छन् कि 그중 त्यो मध्ये 현대 자동차는 भनेको ह्युन्दाई मोटर कम्पनीले चाहिँ 2023년 भनेको 2023मा 자동차 판매량에서 भनेको गाडी बिक्रीमा चाहिँ के हो त गाडी बिक्री जुन क्वान्टिटीमा चाहिँ के हो त 세계 विश्वमा सामुइरुल छाजिहाल भनेको तेस्रो स्थानमा रहेको ग्लोबल 기업입니다 भनेको एउटा विश्वकै एउटा के हो त ठुलो कम्पनी हो भनेर पनि भन्न सकिन्छ। यसको मतलब 2023मा चाहिँ यस्ता विभिन्न कम्पनीहरू भए तापनि 2023मा चाहिँ के हो त सबैभन्दा यो कम्पनीहरूमध्ये ह्युन्दाई मोटर्स कारले चाहिँ के हो त गाडीहरू धेरै बेचेर तेस्रो नम्बरमा के हो त स्थापित भएको छ। 자동차 회사 car company, global 경쟁력 विश्वव्यापी प्रतिस्पर्धात्मकता, 세계 시장 विश्व बजार, 선도적인 역할 अग्रणी भूमिका, 기업 कम्पनी व्यवसाय, 판매량 बिक्री, मात्रा, मात्रा भनेको क्वान्टिटी हो भने अब कोरियाहरूले कस्तो गाडीहरू उत्पादन गर्छ त र भविष्यमा कस्तो गाडीहरू उत्पादन गर्ने आशा राखेको छ त, लक्ष्य राखेको छ त, अथवा गाडी व्यवसायमा कस्तो किसिमको लगानी गरिरहेको छ, यो विषयमा जोडौँ। 한국의 자동차 기업들은 भनेको दक्षिण कोरियाका कार कम्पनीहरूले, मोटर्स कम्पनीहरूले 최근 हालै 전기차 भनेको विद्युतीय गाडी जसलाई इभी भनेर भनिन्छ अथवा 수소차와 भनेको हाइड्रोजनबाट चल्ने गाडी काथुन जस्ता 친환경 자동차 भनेको प्रकृतिलाई के हो त दूषित नगर्ने अथवा धुवारहित भनेर भन्न खोजिएको गाडीहरूका फुन्याए भनेको क्षेत्रमा यो दुईटा अगाडिको इभी जुन हाइड्रोजनबाट चल्ने अथवा पानीबाटै चलोस् यी सबै गाडीहरूलाई के भन्छ त 친환경 자동차 भनेर भनिन्छ। फुन्याए भनेको क्षेत्रमा 기술 개발에 भनेको एउटा सिप र प्रविधिको विकासमा 많은 투자를 하고 있습니다 भनेको धेरै लगानी के हो त गरिरहेको छ। के उत्पादन गर्न? यस्ता धुवारहित इलेक्ट्रिक गाडी अथवा हाइड्रोजनबाट चल्ने गाडीहरू उत्पादन गर्नको लागि। अब हेरौँ 친환경 자동차 분야의 기술을 혁신을 바탕으로 भनेको के हो त यस्ता धुवारहित गाडीहरू चाहिँ के हो त यस्ता कारहरू नयाँ सिप र प्रविधिको आधारमा उत्पादन भइरहेका छन् भने 현대 자동차 भनेको ह्युन्दै मोटर्स कम्पनी र किया 자동차는 भनेको किया मोटर्स कम्पनीले 2024년 भनेको 2010 को इल फुनिगिरुल भनेको पहिलो त्रैमासिक किजुनुरो भनेको मापदण्ड अनुसार अथवा त्यसको आधारमा 전기차 판매 भनेको विद्युतीय गाडीको बिक्रीको सिलजगेस भनेको दृष्टिले त्यो बिक्रीको हिस्साले चाहिँ सेगे विश्वमा साउई ओगिरो हेस्मिदानेको चौथो नम्बरमा के हो त आएको छ भने। अब त्यसरी आएको छ भने भविष्यमा चाहिँ कस्तो किसिमको गाडीहरूको उत्पादन गर्न खोजिरहेको छ त भनौँ। तोहान अनि मिरे 자동차 기술에 भनेको यसबाहेक भविष्यको गाडी प्रविधिको मुख्य हेक्सिमिन भनेको अंश भएको मुख्य अंश भएको छायुल छुयङ किसुरे भनेको स्वचालित ड्राइभिङ प्रविधिको यन्गुवा भनेको अनुसन्धान र खेबारेदो भनेको विकासमा पनि थुजारो आकिजी आङ्कुशमिदानेको लगानी गर्न उसले कुनै कसुर राखेको छैन। उसको आउने भविष्यमा उसको सोच भनेको त ड्राइभर बिनाको स्वचालित चल्ने गाडी बनाउने लक्ष्य हो। त्यो गाडी बनाउनको लागि, त्यो सिप र प्रविधिको लागि, त्यो खोज तलासको लागि उसले लगानी गर्न कुनै पनि कसुर राखेको छैन भन्न खोजिएको हो। पढौँ। छुयो मुख्य 자동차 기업 अटोमोबाइल कम्पनी 전기차 इभी। यो 전기차 भनेको के कुन गाडी हो? धुवारहित गाडी अथवा तपाईँको के भन्नु पर्यो वातावरणलाई असर नपर्ने गाडी भन्नु पर्यो। यो सुसो छा पनि सेम हो, त्यसैलाई के त 친환경 자동차 भनेको, त्यसरी बुझ्नु होला नि। 기술 개발 प्रविधि विकास, 투자 लगानी, 기술 혁신 नयाँ सिप र प्रविधि, 판매 실적 बिक्री उपलब्धि, 자율 주행 기술 स्वचालित गाडी बनाउने प्रविधि, स्वचालित भनेको के अरे बिना ड्राइभर, 연구와 개발 अनुसन्धान र विकास। हस्त भिडियोलाई हेरेर राम्रोसँग बुझ्नुहोला। र यो कोरियामा यो वर्ड मिनिङहरू के हुन्छ भने तपाईँले पढे जस्तो यो सेन्टेन्समा मिलाएर बोल्न कति अप्ठ्यारो हुन्छ। त्यसैले एउटा कुरा भने थोरै शब्द, एउटा शब्दले धेरै बृहत अर्थ दिने भएकोले यसलाई वर्ड मिनिङ त्यहाँ राखेर कतिपय अवस्थामा अर्थ आउँदैन, त्यसलाई मिलाएर भन्नुपर्ने अवस्था हुन्छ। हस्त, धन्यवाद।